शृण्वन्ति गायन्ति गृह्णन्त्यभीक्ष्णसा स्मरन्ति नन्दन्ति तवेहितं जना तयेव पश्यन्त्यचिरेण तावकं भवप्रवाहो परमं पदम्बुजं भवप्रवाहो परमं पदाम्बुजं। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। समादरणीय भक्त भागवतहरू, कुन्ती महारानीद्वारा स्तुति गरिएको कुन्ती स्तुतिको प्रसङ्ग श्रवण गर्दै आइरहेका छौँ। श्रीमद् भागवतमा 8औं अध्यायमा जब भगवान श्रीकृष्णले उत्तराका पेटभित्र पसेर त्यो गर्भस्थ शिशुको रक्षा गर्नुभयो, बाहिर निस्किनुभयो, भगवानको त्यो प्रभावलाई देखेर सारा पाण्डव हेरेको हेरै छन्। उत्तराले स्तुति गरिसकेपछि भगवान पसेको, भगवान पसेर परीक्षितको रक्षा गरिसकेपछि उत्तरा पनि अवाक छिन्। लौ न प्रभु, हजुरले यत्रो कृपा गर्नुभयो भनेर धन्यवाद उत्तराले पनि दिएकी छैनन्। कसैले पनि भगवानलाई धन्यवाद ज्ञापन गर्दैनन्। कुन्ती महारानीले आज प्रभाव देखेपछि हात जोडेर भगवानको धन्यवाद गर्न थाल्नुभयो। 26वटा श्लोकमा कुन्ती महारानीले यदि दिव्य स्तुति गर्नुभयो, यही स्तुतिलाई विद्वानहरूले प्रशस्त समय लगाएर वर्णन गर्नुभयो भने महिनौ दिन पनि लाग्छ। कुन्ती महारानीको स्तुतिमा प्रथम श्लोकमै नमस्ते पुरुषं त्वाद्यम ईश्वरं प्रकृते परम नमः भन्ने शब्द प्रयोग गर्नुभयो। पहिला नमः शब्दकै व्याख्या गर्नुभयो। यो नमः भनेको के हो? हामी त सामान्य बुझ्दा नमः, न म मेरो होइन, म ईश्वरको वस्तु हुँ। नमःको त ठुलो महिमा छ। नमस्ते नमः शब्द प्रयोग गर्नुभएको छ। पुरुषम, पुरुषम भन्ने बित्तिकै सारा वेद उपनिषदले पुरुष ए वेद गुं सर्वं यद् भूतं यच्च भाव्यम भगवानलाई पुरुषोत्तम भनेको छ। नमः पुरुषे, आदि पुरुष, पूर्ण रूपले परत्वको वर्णन गरेर कुन्ती महारानीले स्तुति आरम्भ गर्नुभएको थियो। त्यो स्तुतिभित्र कुन्ती महारानीले भगवानसँग दुःखको याचना गर्नुभयो। त्यो स्तुतिभित्र कुन्ती महारानीले भगवानको कथाको महिमा वर्णन गर्नुभयो। यसरी कुन्ती महारानीले दिव्य स्तुति गरिरहँदा मैले हजुरहरूलाई आधा घन्टा एक घन्टा जति समय मिल्छ त्यति समय निकालेर कुन्ती महारानीको चर्चा गर्दै आउने क्रममा 6 दिन लाग्यो अथवा 6 भाग बन्न गयो। आज छैठौँ भागको कुन्ती महारानीका अब 4-5वटा श्लोकलाई वर्णन गरेर यो छैठौँ भाग कुन्ती महारानीको स्तुतिको यथाशक्य मैले गरेको वर्णन, मेरा भावमा मेरा हृदयमा ईश्वरले जस्तो प्रेरणा गर्नुभयो त्यही अनुसारले वर्णन गरेँ यथाशक्य। यही नै सत्य वर्णन हो भन्ने हुँदैन, अझै रस यसका चुहिनै बाँकी छन्। अझै विद्वानले, अझै भावमा भरिएको विद्वानले यो कुन्ती महारानीको स्तुतिलाई वर्णन गर्नुभयो भने अझै रस चुहाउनुहुन्छ। यसका शब्द शब्दमा रस छन्। मैले माथि माथि हजुरहरूलाई सरल होस्, बुझ्न सजिलो होस्, भगवानमा प्रेम लागोस्, जीवनमा पाएका दुःखहरू पनि ती दुःखहरू पनि प्रसादीको रूपमा ग्रहण गर्न सकियोस्, कुन्ती महारानीले दुःख माग्नु भएको छ आदि आदि प्रसङ्गद्वारा सम्झाउने कोसिस गरे। आज छैठौँ भागमा आइपुग्दा हिजो पाँचौँ भागमा चर्चा गरिरहँदा कुन्ती महारानी के भन्नुहुन्छ, प्रभु हजुरले हामीलाई छोडेर जान हुँदैन, हजुरकै सहारामा बाँचेका हौँ नि हामी। हे कृष्ण, नेयं शोभिष्यते तत्र यथेदानीं गदाधर। हे गदाधर, हजुरका चरणका चिन्हल हेरेर नै हामी बाँचिरहेका छौँ। हाम्रो बाँच्ने सहारा भनेकै हजुर हुनुहुन्छ। कृष्ण, अब यति बेला हजुरले हामीलाई छोडेर जानुभयो भने हाम्रो सहारा को होला? जसरी शरीरबाट प्राण निक्लेर गइसकेपछि शरीरको केही अर्थ छैन, त्यसरी नै हजुर हामीलाई छोडेर गइसकेपछि हाम्रा आँखा पनि कुनै अर्थ छैनन्। आँखा पाएको त हजुरको दर्शन गर्न हो नि त, कान पाएका त हजुरका दिव्य वाणीहरू सुन्नको लागि हो नि त। हजुर नभएपछि त आँखा हुनुको अर्थ नै रहेन, कान हुनुको अर्थ नै रहेन, हामीलाई छोडेर नजानु भनेर कुन्ती महारानीले भगवानसँग हात जोडिरहनु भएको छ। थाहा छ कृष्ण, इमे जनपदा श्रिद्धा, इमे जनपदा स्ववृद्धा सुपक्वौषधि विरुधा वनाद्री नद्युनुवन्तो हेदन्ते तव वीक्षितै। हे कृष्ण, हजुर हुनुहुन्छ, हजुरको दृष्टि परेका कारणले गर्दा यी बालीनाली पाकेका हुन्। हजुरले दृष्टि नपारिदिने हो भने यी बालीनाली पाक्दैनन्, यी लता वृक्षहरू समृद्ध हुँदैनन्। यो वन, यो पर्वत, यो नदी, यो समुद्र तपाईकै दृष्टिले गर्दा समृद्ध भइरहेका छन्। कृष्ण, हजुर छोडेर जानुभयो भने त यो ठाउँ त उराट हुन्छ, हजुर छोडेर जानुभयो भने त यो क्षेत्र त खत्तम हुन्छ। हेर्नुहोला, वृक्षहरूले पनि, नदीहरूले पनि, पर्वतहरूले पनि केही न केही इच्छा गरेका हुँदो रहेछन्। मलाई याद छ, हाम्रो स्वामीजी, मेरो आचार्य यहाँबाट गइसकेपछि उहाँ परमपद हुनुभयो, बित्नुभयो मेरो गुरु। बारीमा कति राम्रो एउटा आँपको बोटो थियो। त्यो आँपको बोटो मेरो आचार्यलाई बडा प्यारो, आँप बडा ल्याउने लगाउने आदि आदि गर्नुहुन्थ्यो मेरो गुरुले। जब उहाँ वैकुण्ठ जानुभयो, वैकुण्ठ गइसकेपछि ल हेर्नु, उहाँ वैकुण्ठ गइसकेपछि त्यो आँपको बुटो आफै मरेर सुक्यो। त्यो वृक्षहरूले घरका मालिक छन् भने त्यो घरका मालिकले सेवा गर्दै गरेको वृक्षहरूले पनि त्यो मालिकसँग केही न केही अट्याचमेन्ट राख्दा रहेछन्, भावनात्मक नातो राख्दा रहेछन् वृक्षहरूले पनि, पशुहरूले पनि, पर्वतहरूले पनि, नदीहरूले पनि। एउटा राम्रो सन्त महात्मा छन् भने ती सन्त महात्माको त्यो क्षेत्रबाट पलायन हुनासाथ धेरै पवित्र तीर्थ हो, पवित्र तीर्थमा एउटा दिव्य सन्त महात्मा बस्नुभएको छ। त्यो सन्त महात्मा त्यो तीर्थ छोडेर जानुभयो भने त्यो तीर्थमा पनि विकार आउँदो रहेछ। भनेको प्रकृतिले पनि सन्त महात्माहरू भक्त भागवतहरूसँग आश राख्दा रहेछन्, उनीहरूले पनि केही न केही आश राखेको देखिँदो रहेछ। कृष्ण, हजुर त झन् परमात्मा हुनुहुन्छ, हजुर त झन् भगवान हुनुहुन्छ। अब हजुरकै सहारामा यी सबै चलेका छन्, यो क्षेत्रको जति पनि छ, हजुर जानुभयो भने त उराट लाग्दो हुन्छ है कृष्ण, यसरी छोडेर हजुर जान पाउनु हुँदैन। यी सब कति राम्रो बाली छन्, कति राम्रा फलफुलका वृक्ष, यी हजुरलाई देखि देखि यी हृष्टपुष्ट भएका हुन्, समृद्ध भएका हुन्। हजुरले छोडेर जानुभयो भने त सब नाश हुन्छ। यसको अर्थ अर्को पनि हुन्छ। फेरि हामीले सोच्छौँ हामीले खेतीपाती लगाएको हो, हामीले मेहनत गरेको हो, हामीले चाहिँ फल फलाएको हो भन्ने सोच्छौँ। सब ईश्वरको दृष्टि परेर भएको हो है। भूपादौ यस्य नाभि, आकाशका चन्द्र सूर्य नहुने हो भने, ती चन्द्र सूर्यको दृष्टि नपर्ने हो भने बाली पाक्दैनन्। आकाशमा चन्द्र सूर्यको दृष्टि नपर्ने हो भने नदी बग्दैनन्। सारा प्रकृति भगवानको दृष्टि नहुने हो भने भगवानले देख्नुपर्छ भन्ने छैन नि। चन्द्र सूर्य उच्च नेत्रे, भगवानका नेत्र हुन रे चन्द्र सूर्य, ती चन्द्र सूर्यको प्रकाशले गर्दा ल 10 दिन घाम नलागोस् त सब उराठ हुन्छ, 10 दिन चर्को घाम लागोस् त सब उराठ हुन्छ। हेर्नु, भगवानको दृष्टि परेपछि सब हुने हो, भगवानको दृष्टि परेन भने केही हुँदैन। कुन्ती महारानीको भावना पनि हो। हे कृष्ण, हजुरको दृष्टि परेको भएर यति बेला यो सबै हराभरा छ हाम्रो जनपद, हाम्रो गाउँ। हजुर जानुभयो भने कसरी हुन्छ, सब उराठ हुन्छ, छोडेर नजानु न कृष्ण, छोडेर नजानु न भनेर कुन्ती महारानी भगवानसँग त मनुष्य मात्रै होइनन्, भगवानसँग त रुख बिरुवा जङ्गल सब प्रभावित हुन्थे। त्यस्तो हुनुहुन्थ्यो भगवान। जब भगवानले बाँसुरी बजाउनुहुन्थ्यो वृन्दावनमा गाई चराउन जाँदा, गाई चराउन बाँसुरी बजाएका बेलामा पर्वतहरू नाच्थे। जुन ढुङ्गा जस्तो चट्टान बनेर बसेका पर्वतहरू छन्, ती पर्वतको स्वभाव कस्तो हो? एक ठाउँमा थिर भएर बस्नु। नदीहरूको स्वभाव कस्तो हो? चलिरहनु, बगिरहनु। तर ठ्याक्कै उल्टो हुन्थ्यो अरे भगवानले बाँसुरी बजाउँदा। भगवानलाई देखेपछि भगवानको लीलाद्वारा सब उल्टो हुने, प्रकृतिमा पनि उल्टोपना हुने, कर्तुम अकर्तुम अन्यथा कर्तुम, जे पनि गर्न सक्ने भने त्यही त हो नि। पर्वतहरू जो काठिनत्व छ उनीहरूमा, कठोरपना छ, ती चाहिँ कोमल भएर नाचिरहेका छन्। जो पानीहरू नदीहरू कोमल छन्, कलकलकल बगिरहन्छन्, तिनीहरू चाहिँ भगवानको बाँसुरी सुन्नु भनेर टक्क रोकिएर आइस चाहिँ जमेर कठोर भएका छन्। यमुनाको प्रवाह काठिनत्वमा आएको छ। यमुना एकदम पाषाण जस्तो ढुङ्गा जस्तो दह्रो भएकी छन्। गोवर्धन पर्वतहरू ढुङ्गा जस्ता दह्रा गोवर्धन पर्वतहरू कोमल भएका छन्। भन्न खोजेको तात्पर्य भगवानसँग सम्बन्ध भयो भने त, भगवानसँग सम्बन्ध भयो भने त रुख बिरुवा नदी पर्वत आदिले पनि तर्ने मौका पाउँछन्। जब प्रहलादजीले भगवानसँग स्तुति गर्नुभयो अनि भगवानले भन्नुभयो, बाबु प्रहलाद केही माग भनिसकेपछि प्रहलादले के भन्नुहुन्छ, प्रभु मेरा पिताले हजुरलाई धेरै दुःख दिनुभयो, मेरा पिताको उद्धार होस् है भन्नुभयो प्रहलादजीले। जब तिम्रा पिता मेरा पिताको उद्धार होस् भनेर भन्नुभयो त भगवानले भन्नुहुन्छ, प्रहलाद के भनेको, जसका घरमा तिमी जस्ता पुत्र भयो तिनका पिताको उद्धार नहोला। त्रिसप्तभी पिता पुतः, तिम्रो 21 कुल तरिसकेको छ। हाम्रा आचार्यहरू भन्नुहुन्छ, गुरुहरू भन्नुहुन्छ, जसका घरमा नित्य भगवानको सेवा हुन्छ, जसका घरमा नित्य भगवानको आराधना हुन्छ, शालग्राम भगवानकै भए पनि जसका घरमा आराधना हुन्छ, भगवानको सेवा गरिन्छ, त्यो सेवा गरेको घरका छेउमा भएका रुख वृक्ष पनि धन्य हुन्छन् अरे। रुख वृक्षले को पनि सौभाग्य हुन्छ अरे। स्थावराणी अपिमुच्यन्ते, त्यहाँ भएका रुख बिरुवाहरू पनि गति भएर तर्छन्। तपाईँले भगवानको सेवा गर्नुभयो, सेवा गरेर भगवानको तीर्थ, त्यो धारो नचलाउनु माता, उता जानु। तपाईँले भगवानको सेवा गर्नुभयो, सेवा गरेर अनि भगवानका फुल पुष्प लिएर गएर एउटा वृक्षको मुनि राखिदिनु भयो भने ती वृक्षहरू पनि धन्य भए, भगवानको तीर्थ पाउन पाए। ल भगवानको सेवा गर्नुभयो, भगवानको पूजा गर्नुभयो, पञ्चामृत बच्यो। सबै खानु भएन भने लिएर गएर पोखिदिनुहुन्छ, एउटा राम्रा बुटामुनि पोखिदिनुहुन्छ, अथवा घरमा भएका गाईबस्तुलाई खान दिनुहुन्छ। तिनी पनि त भगवानको तीर्थ खाएर, भगवानको पञ्चामृत खाएर धन्य हुने भए कि भएनन्? अर्थात् कुन्ती महारानी भन्नुहुन्छ, इमे जनपदा सुवृद्धा सुपक्वौषधि विरुद्ध वनाद्री नदी उदन्वन्तो एदन्ते तव वीक्षितैः। सारा जगत भगवानको दृष्टि परेको भएर चलेका हुन् है। माता त्यो धारो नचलाउनु, उता जानु। एधन्ते तव वीक्षितैः, हजुरको कृपाले गर्दा, हजुरको दृष्टिले गर्दा चलेको हो है। अथ विश्वेश विश्वात्मन विश्वमूर्ति सके विश्वमूर्ते स्वके सुमे स्नेहपाशमिमं छिन्दी दृढं पाण्डुषु वृष्णिषु। अथ विश्वेश विश्वात्मन विश्वमूर्ते स्वकेषु मे स्नेहपाशमिमं छिन्दी दृढं पाण्डुषु वृष्णिषु। कुन्ती महारानीले भगवानसँग यो कुन्ती स्तुतिमा दुई ठाउँमा भगवानसँग केही माग्नु भएको छ। एक ठाउँमा भगवानसँग दुःख माग्नु भएको छ। यहाँ आइसकेपछि कुन्ती महारानीले फेरि भगवानसँग एक थोक फेरि माग्नुभयो। जब भगवानसँग प्रार्थना गर्दै गर्दै जानुभयो, अब भगवानसँग प्रार्थना गरेर प्रार्थनाको विश्राम गर्ने बेला भयो। अब एउटा श्लोक गाइसकेपछि कुन्ती महारानीले स्तुतिलाई बन्द गर्नुहुन्छ। त्योभन्दा अगाडि फेरि एउटा कुरा माग्न पर्यो भन्ने सोच्नुभयो। त्योभन्दा पहिला दुःख माग्नुभयो कुन्ती महारानीले। अब फेरि एउटा कुरा माग्छु भनेर, हे विश्वका स्वामी, हे विश्वका आत्मा, अथ विश्वेश विश्वात्मन विश्वमूर्ति स्वकेशु मे, हे विश्वरूप, हे मेरा आफ्ना यदुवंशीहरूमा हे कृष्ण, मेरो एउटा समस्या छ, मेरो एउटा रोग छ, मलाई त्यो रोग पनि निवारण गरिदेऊ न मेरो भन्नुभयो कुन्ती महारानीले। भगवान्ले भन्नुहुन्छ, फुपू के रोग लाग्यो फेरि? कुन्ती महारानी भन्नुहुन्छ, एउटा विचित्रको रोग छ। मेरा यदुवंशी माइती, मेरा माइती यदुवंशीहरूमा र मेरा आफ्ना बन्धु पाण्डवहरूमा मलाई एकदमै कसिलो मोह बनेको छ, मायाको गाँठो परेको छ माइततिर घरतिर। त्यो स्नेहको पासोलाई अब छिन्दी, तिमीले अब त्यो स्नेहको पासोलाई काट्देऊ न कृष्ण। स्तुति गर्दा गर्दै कुन्ती महारानी जुन मोहको गाँठोले आफूलाई कसक्क कसेर राखेको थियो त्यो गाँठोलाई काट्देऊ कृष्ण भनेर निवेदन गर्नुभएको थियो। पुरुषको तुलनामा स्त्रीहरूमा कस्तो स्वभाव हुन्छ भन्दा एउटा जन्मघर हुन्छ, एउटा कर्मघर हुन्छ। पुरुषको कर्मघर मात्रै छ, नारीको दुईटा घर, एउटा जन्मघर एउटा कर्मघर।
जन्मघर छोडेर कर्मघरमा जान्छन् प्रत्येक नारी। जन्मघरमा भएको मोह कर्मघरमा जाँदाखेरि छुट्दैन। 70 वर्षकी भइसकी त्यो नारी, हेर्नुहोस् है, 70 वर्षकी भइसकी त्यो नारी जन्मघर छोडेर कर्मघरमा गएको नै 60 वर्ष भइसक्यो, 10 वर्षमा विवाह भएको, र पनि माइतमा भएको 80 वर्षको भाइको पिर लाग्छ अरे। माइतको मोह त्यस्तो हुन्छ नारीलाई, आफ्नो माइतीको मोह र घरको मोह। अरूलाई त पुरुषलाई एउटा डोरीले बाँधेको हुन्छ भने नारीलाई दुईटा डोरीले, माइतीको स्नेहले घरको स्नेहले, दुईटै स्नेहले। अझ दुईटा डोरी भएपछि त गाँठो पर्न त कति बेर लाग्यो र, दुईटा डोरीको गाँठो झन् बलियो हुन्छ। त कुन्ती महारानी के भन्दै हुनुहुन्छ, मेरा मनमा मलाई यो संसारको मोहमा पार्नको लागि, कसेर गाँठो पारेर राख्नको लागि मेरा माइतीको मोह र मेरो घरको मोहले तिम्रो प्रेममा कमी गराएको छ कृष्ण। मेरो यो मोहलाई तिमीले काटिदियौ। स्नेह पाशमिमं छिन्दी दृढं पाण्डुषु वृष्णिषु, तिमीले सक्छौ। अनि फुपू तिमीले लगायौ माया, तिमीले माइतीमा माया लगायौ, तिमीले घरमा माया लगायौ, तिमीले त्यतिका वर्षदेखि लगाएको माया मैले छुटाउन सक्छु त? तिम्रो त बडा मेहनत गरेर लगाएको माया हो नि, मैले त्यत्तिकै भन्ने बित्तिकै छुटाउन सक्छु त भन्दा कृष्ण गाँठो पारेको पनि तिमीले नै हो, खोलाउन पनि तिमीले नै सक्छौ। जसले गाँठो पार्यो उसलाई खोल्न सजिलो हुन्छ, अर्काले खोल्न सक्दैनन्। त्यही भएर यो माया मोहको चक्करमा पारेको पनि तिमीले नै हो, यो मोहको गाँठो कसिदिएको पनि तिमीले नै हो। त्यही भएर तिमीसँगै निवेदन गर्दैछु कृष्ण, यो मायाको गाँठो खोलिदेऊ, छिनाइदेऊ, मायाको डोरी लौ न प्रभु बचाइदेऊ। ए हरि, अब म त फेरि संसारमा पर्ने भएँ, मलाई बचाइदेऊ, यो मायाको डोरी छिनाइदेऊ। दुईतिर घ्वार घ्वार भएको छ मदानीमा, दुईतिर डोरी घ्वार, यता र तानी उता र तानी नि, म त त्यो ठेकीको मदानी जस्तो भएको भएर नाचेको नाचै भएँ, संसारमा घुमेको घुमै भएँ, त्यो डोरी चुडाइदेऊ कृष्ण, तिमीले चुडाउन सक्छौ भनेर कुन्ती महारानी भगवानसँग अथ विश्वेश विश्वात्मन विश्वमूर्ते स्वकेशु मे स्नेहपाशमिमं छिन्दी दृढं पाण्डुषु वृष्णिषु। यहाँ दुईटा मोहको कुरा गर्नुभएको छ, दुईटा बन्धनको कुरा गर्नुभएको छ। दुईटा कुराको धेरै ठाउँमा चर्चा आउँछ। जब भगवान कृष्णलाई यशोदाले बाँध्नुभयो, बाँधेका बेलामा पनि 2 अङ्गुल कम भएको छ। जब भगवान वामनले अवतार लिएर पृथ्वी नाप्नुभयो, त्यति बेला पनि 2 पदमा नाप्नु भएको छ। कुन्ती महारानीले पनि यहाँ मलाई बाँध्ने दुईटा बन्धन छ भन्नुभएको छ। यो दुईटा बन्धन, द्वन्द्व भनेकै सुख र दुःखको द्वन्द्व हो, द्वन्द्वैर्विमुक्ता। यो सुख र दुःखको डोरी जबसम्म बाँधिन्छ तबसम्म छटपटिरहने हो। द्वन्द्व भनेको दुईटा चिज, सुख र दुःख, तेरो र मेरो, राम्रो र नराम्रो। हाम्रो भन्दा भन्दै बित्यो जीवन, राम्रो भन्दा भन्दै बित्यो जीवन। यो राम्रो र नराम्रोले बिगारेको छ, तेरो र मेरोले बिगारेको छ, माइत र घरले बिगारेको छ, तल र माथिले बिगारेको छ, गोरो र कालोले बिगारेको छ। यो द्वन्द्व जुन छ, द्वन्द्वैर्विमुक्ता सुख दुःख सँगै, यो द्वन्द्वदेखि जबसम्म हटिँदैन तबसम्म भगवानलाई भेट्न सकिँदैन। यो द्वन्द्व हट्नको लागि के गर्नुपर्छ अरे त भन्दा भगवानको कृपा हुन पर्यो, सन्त महात्माहरूको कृपा हुन पर्यो। भगवानले कृपा गर्नुभयो भने यो द्वन्द्व हटेर जान्छ। जब भगवान वामनले बलिसँग 3 पाइलो जमिन माग्नुभयो, 2 पाइलोमा नाप्नुभयो। त 2 पाइलोमा नापेर त्यो वर्णन 2 पाइलोमा नापेर बलिको सारा सम्पत्तिलाई आफैले भगवानले तान्नु भएको छ। यहाँ दुई कुराको चर्चा गरिरहँदा एउटा कुरा के बुझ्नुपर्छ त भन्दा हामीले जब भगवानले कृपा गर्नुहुन्छ हामीमाथि, भगवानले जब दया गर्नुहुन्छ हामीमाथि, यी दुईटा कुराको नष्ट गरिदिनुहुन्छ। पहिलो कुरा के गरिदिनुहुन्छ? मम भन्ने जो छ, मेरो भन्ने जो छ, त्यसलाई नष्ट गरिदिनुहुन्छ। म भन्ने जो छ त्यो पनि नष्ट गरिदिनुहुन्छ। जबसम्म म र मेरो नष्ट गरिदिनुहुन्न भगवानले, तबसम्म मुक्त हुन सकिँदैन। मम भनेका मेरा। जब भगवानलाई कृपा गर्न मन लाग्छ, छोरा छोरी इष्टमित्र बन्धुबान्धव पर पारिदिनुहुन्छ। अहिले पछिल्लो क्रममा छोराछोरी सबै छोडेर विदेश गए, छोराछोरी छैनन्, घरमा बुढाबुढी मात्रै छन् भन्छन् मान्छे, यो त राम्रो अवस्था हो। छोराछोरी हुन्थे भने, सन्तान हुन्थे भने घरैभरि सन्तान सधैँ खैला बैला, कतै जति भए पनि नपुग्ने धन सम्पत्तिका थैला हुन्छ। घरभरि झन् धेरै सन्तान भए भने भगवानको भक्ति हुँदैन। भगवानले अब यसलाई मतिर तान्न पर्यो भन्ने सोच्नुभयो भने इष्टमित्र बन्धु बान्धव पर पर पारिदिनुहुन्छ। हामी त बुढाबुढी मात्रै छौँ, छोराछोरी सबै गए, गएका होइनन्, ईश्वरले कृपा गरेको, तिनलाई पकाउन पर्ने, तिनलाई खुवाउन पर्ने। अब छोराछोरी घरमा भयो भने 30 वर्षको लाठे छोरो छ भने पनि त्यो छोरालाई पकाएर खानिदिन मन लाग्छ, अनि त्यसैले बाँधिने भइयो। छोराछोरी घरमा छन् भने 25 वर्षकी चाहिँ तरुणी भएकी छोरी घरमा छ भने पनि त्यो मायाले गर्दा लौ भोकाइ होली भन्ने पिर लाग्छ। अब छैनन्, तिनका लागि तामझाम गर्न परेको छैन। फुर्सदिलो समय के भयो? हरिभजनमा बित्ने भो। छोराछोरीले छोडेर जानु पनि भगवानले कृपा गर्नुभयो भने मेरा भन्नेलाई टाढा पारिदिनुहुन्छ अरे। पहिलो कृपा मेरा भन्नेलाई टाढा पारिदिनुहुन्छ। अनि भगवानले कृपा गर्नुभयो भने म भन्ने पनि टाढा पारिदिनुहुन्छ। फेरि मेरा त गए, तर म भन्ने नगएको भएर व्यक्ति घरमै बस्छ। जब भगवानलाई म भन्ने पनि त्याग काटिदिनुहुन्छ, म भन्ने कुरा पनि हटाइदिनुहुन्छ, अनि व्यक्ति घर पनि बस्दैन, धाममा बस्न थाल्छ। मेरा भन्ने गए, छोराछोरी सबै पर पर गए, अब घरमा एक्लै छौँ, हरिको भजनमा लागि छ। तर पनि त्यही गाउँघरमै किन बस्न मन लागिरहेको छ भन्दा म भन्ने कुरो भएको भएर देवघाट गएर, त्रिवेणी गएर, वृन्दावन गएर, अयोध्या गएर, भगवानका पवित्र धाममा गएर बस्न किन मन लागेको छैन त भन्दा म भन्ने कुरा अझै बाँकी छ कि। त्यो गाउँमा चिन्छन् नि त, दाइ नमस्कार, सन्चै हुनुहुन्छ, आउनु न बसौँ न चिया खाम। छोराछोरी पो नभएका हुन्, आफ्ना पो नभएका हुन्, म भन्ने कुराको अभिमान त छ नि। म भनेको त्यत्रो वर्षदेखि गाउँमा घुमेको डुलेको सबले चिनेको परिचय त छ नि। हो त्यो परिचयले गर्दा पनि अब त्रिवेणी गएर बसेर कसले चिन्नु, कोसँग बोल्नु, कोसँग गफ लाउनु, बाटामा हिँड्दा कसैले चिन्दैनन्, कसैले दाइ चिया खान आउनु पनि भन्दैनन्, दाइ यसो त्यहाँ नाप्ने आज अमिन आउँछ यसो आलीमा उभिनुपर्छ है कसैले भन्दैनन्, कमसेकम यहाँ त भन्न त भन्छन्। हो त्यो म भन्ने कुराले रोकेर राख्छ अरे गाउँघरमा, घरमा बाँधेर राख्छ। जुन दिन भगवान्लाई कृपा गर्न मन लाग्छ, म भन्ने कुरो पनि गाउँमा अपमान गराइदिनुहुन्छ अरे, गाउँमा तिरस्कृत गराइदिनुहुन्छ अरे, कसैले नगन्ने बनाइदिनुहुन्छ अरे। अनि त के गर्नु, अनि त त्यो मान्छे जाने कहाँ, छोराछोरीले छोडिसके, मेरा भन्ने छुटाइदिनु भयो, म भन्ने पनि छुटाइसकेपछि त्यो व्यक्ति सिधै भगवान्को धाममा गएर बस्छ। भगवान्ले कृपा गर्नुभयो भने धाममा बास बसाउन मन लाग्यो भने म र मेरा भन्ने दुई कुरा ख्याल गर्नुहुन्छ अरे। कुन्ती महारानी पनि आज भगवान्सँग यही प्रार्थना गर्दै हुनुहुन्छ, म मेरा, म र मेरा यी दुईटा कुराले मलाई बाँधेर राखेको छ। जबसम्म म र मेरा भन्ने कुराले मलाई बाँधेर राखेको हुन्छ तबसम्म मेरो हजुरसँग प्रेम दृढ हुँदै हुँदैन। बाँडेर हजुरलाई बाँड्न पर्छ, घरलाई अलिकति माया, छोरीछोरीलाई अलिकति माया, अनि बचेको माया हजुरलाई गर्नुपर्छ। मलाई कसैलाई नगरिकन हजुरलाई मात्रै गर्ने माया गर्न मन लागेको छ। त्यही भएर हे कृष्ण यति कृपा गरिदेऊ, यो म र मेरो भन्ने कुराको चक्करलाई छुटाइदेऊ, मेरो घर पनि छुटाइदेऊ, मेरा भन्ने पनि छुटाइदेऊ, अनि म धाममा गएर बस्छु। मेरो काम नै धाममा बसेपछि मेरो काम नै हरिभजन गर्ने मात्रै हुन्छ। त्यही भएर कुन्ती महारानी के भन्दै हुनुहुन्छ, हे कृष्ण यति गरिदियौ भने, तिमीले यो म र मेरो भन्ने यो बन्धनलाई काटिदियौ भने म कस्ती हुन्छु त भन्दा तिमीसँग अविचल भक्ति गर्नेवाली हुन्छु, नित्य एकनासको मेरो भक्ति हुन्छ तिमीसँग। त्वयि मे नन्य विषया मतिर्मधुपते सकृत, त्वयि मे अनन्य विषया, मेरो मन हजुरमा अनन्य भएर लाग्छ। छोराछोरी पनि छैनन्, घर पनि छैन, अब माया गर्ने भनेको त्यही भगवान्लाई मात्रै त हो नि, बनाउने खुवाउने भनेको त्यही भगवान्लाई मात्रै त हो नि भन्ने मात्रै हुन्छ मलाई। त्यो दुईटा बन्धनलाई काटिदेऊ भने तिमीले त्वयि मे अनन्य विषया मतिर्मधुपते सकृत रति मुदवहताद अद्धा गंगा इव मुदन्वती गंगे बौघ मुदन्वती। हे मधुपते, हे यदुपते, यदुकुलका मालिक, यदुवंशीका मालिक हे कृष्ण, जसरी गङ्गाको प्रवाह, जसरी बगेकी कलकल कलकल बगेकी नदीहरू, सारा नदीहरू गङ्गाजीलाई भेट्न जान्छन्। हेर्नु, ख्याल गर्नुहोला, गण्डकी नदी दामोदर कुण्डदेखि बग्दै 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 देवघाट हुँदै, दामोदर कुण्डबाट बग्दै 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 हजुरको मुक्तिनाथ हुँदै, गलेश्वर हुँदै, रिडी हुँदै, देवघाट हुँदै त्रिवेणी आएर त्रिवेणीबाट बग्दै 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 बिहार सोनपुर हुँदै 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 गङ्गामा गएर मिल्छिन्। गण्डकी पनि गङ्गामै गएर मिल्छिन्, कोशी कर्णाली पनि गङ्गामै गएर मिल्छन्। जति पनि नदीहरूको प्रभाव के हुन्छ, गङ्गामा गएर मिल्ने, गङ्गामा गएर छोइने। अनि गङ्गा चाहिँ बग्दै बग्दै कहाँ जान्छिन् त भन्दा समुद्रमा मिल्न जान्छिन्, जहाँ गङ्गा सागर भन्छन् नि, गङ्गाजी र सागरजीको भेट भएको ठाउँ, कपिल मुनिले तपस्या गरेको ठाउँ गङ्गा सागर। त्यो गङ्गा सागरमा गएर गङ्गाजीको भेट हुन्छ। ए गङ्गा तिमी कहाँ हिँडेकी भनेर सोध्यो भने सागरलाई भेट्न हिँडेकी, उसको यति हो। गङ्गा कहाँ जान्छिन् भने सागर भेट्न। जसरी गङ्गाको प्रवाह समुद्रतिर बगेको जस्तै तपाईमा मेरो अनन्य विषय बुद्धिले निरन्तर प्रेम बढाइरहोस्। मेरो हरेक कार्य हजुरतिर नै बगेको होस्। ए यो फुल किन टिपेकी नि भन्दा भगवानकै लागि, बजार किन गएकी नि भगवानकै लागि, जे होस् मेरो भगवानकै लागि भनेर होस्। बिहान यसो एकछिन भगवानका लागि निकाल्छु, त्यसपछि त छोरछोरीले कहाँ समय दिन्छन् र भनेको बिहानको अलिकति समय भगवानका लागि, अथवा त्यो फुल भगवानका लागि, अथवा त्यति बारी भगवानका लागि। मेरो हजुरसँगको प्रेम गङ्गाजी बगे जस्तै बगेको बगै, कहाँ जान भन्दा सागरमा जान भनेर गङ्गाको प्रवाह दौडिए जस्तै गङ्गाका थोपा थोपा पानी सागरलाई नै भेट्न भनेर कुदे जस्तै मेरो हरेक पल पल कण कण पनि कृष्ण भेट्न भनेर बितोस्। यति गरिदेऊ कृष्ण, अरू मेरो केही कामना छैन। मलाई यो म र मेरो भन्ने यी मेरा पाण्डवहरूको स्नेहलाई काटिदेऊ र गङ्गाजी कल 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 बगेर गङ्गाजीका हरेक थोपा थोपा सागरलाई भेट्न कुदे जस्तै मेरा हरेक पल पल कण कण मेरो हरेक चिज हजुरलाई भेट्न भनेर कुदोस्। त्वयि मे नन्य विषया, यो मिठो श्लोक हो। यो कुन्ती महारानीले अब स्तुति विश्राम गर्दै हुनुहुन्छ, विराम गर्दै हुनुहुन्छ। त्वयि मे नन्य विषया मतिर्मधुपते सकृत, हे मधुपते, हे यदुपते, त्वयि हजुरमा नै मेरो मन अनन्य भएर लागोस्, अरू कतै नलागोस् के हजुरप्रति गर्ने मायालाई बाँड्न नपरोस्। पतिलाई भनेर, छोराछोरीलाई भनेर, इष्टमित्रलाई भनेर, बन्धुबान्धवलाई भनेर, अरूका लागि भनेर हजुरसँग गर्ने प्रेमलाई बाँड्न नपरोस्। कृष्ण यति कृपा गरिदेऊ। त्वयि मे नन्य विषया मतिर्मधुपते सकृत रति मुदवहता दद्धा गङ्गे बौघमुदन्वती गङ्गा इव मुदन्वती। आहा, क्या भाव प्रकट गर्नुभएको छ। सँगसँगै के भन्नुहुन्छ, हे रति मुदवहता, मेरो मति जो छ, यही भाव भीष्म पितामहले पनि भीष्म स्तुतिमा गर्नुभएको छ। हे कृष्ण, संसारमा जति पनि मोह छ, जति पनि प्रेम छ, त्यो प्रेम कस्तो छ भन्दाखेरि आज हुन्छ भोलि घट्छ। हजुरसँग मेरो प्रेम त्यस्तो नहोस्, आज भयो भने भोलि झन् बढ्दै जाओस्, आज भएको प्रेम भोलि झन् बढ्दै जानेवाला प्रेम होस् है, घट्दै जानेवाला। अनवधिकातिशय, कुनै अवधि नहोस्, कुनै समयले सीमा नतोकोस्, समय यति दिनमा पुरानो हुन्छ भन्ने नहोस् हजुरसँगको प्रेम। संसारमा भएका सबैसँगको प्रेम अवधिले युक्त छ। घर बन्यो, एउटा नयाँ घर बन्यो, त्यो नयाँ घरमा कहिलेसम्म प्रेम? पुरानो नभएसम्म प्रेम, त्यसको अवधि छ। छोरो आयो, छोरोसँग कहिलेसम्म प्रेम? बुहारीले नलएसम्म प्रेम। बुहारीले लैसकेपछि अब बुबा हरि, बुबाबाट त हरि छ कि बुबा हरि, अर्काको नभएसम्म होइन, अर्काले नलएसम्म। मान्छेले कन्यादान गरेको भन्छन्, कन्यादान गरेको भन्छन्, 20-25 वर्ष 30 वर्ष लगाएर हुर्काएको छोरोलाई पानी लिएर हातमा आमाले बुहारीलाई दान गर्ने चिजलाई विवाह भन्दो रहेछन् आजभोलि। लौ अब यो छोरो मेरो हुन्न के अरे, तेरै भयो, ल लैजा, अब तेरै इसारामा नाच्छ, तेरै इसारामा चल्छ, होइन? त्यति दुःख हुन्छ। त्यसरी दिने चिज भइसक्यो अहिले विवाह, छोराको विवाह भनेको त्यही छोरोसँग पनि प्रेम अवधि हुन्छ। संसारमा हरेक प्रेमहरूको एउटा अवधि सीमा छ। हजुरसँग मेरो प्रेम सीमा रहित होस् है, कहिले सकिने भन्ने कुरा नै नहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि हजुरमा प्रेम रहोस्, हजुरमा प्रेम बढोस्। कुन्ती महारानी भगवानसँग प्रेमको याचना गर्दै हुनुहुन्छ। अथ विश्वेश विश्वात्मन विश्वमूर्ति स्वकेशु मे स्नेहपाशमिमं छिन्दी दृढं पाण्डु सुवृष्णिषु, दृढं पाण्डु सुवृष्णिषु। यति गरिदेऊ कृष्ण, मेरो मुहको जालोलाई काट्देऊ। अब कुन्तीले पो त्यसो भनिन्, हामीले त कहाँ भन्न सक्छौँ त नि, भर्खरको 10 वर्षको छोरो छ, तपाईँलाई भगवानमा प्रेम लाग्यो, तपाईँलाई भगवानमा प्रेम लाग्यो, भर्खरको 10 वर्षको छोरो छ। अब त्यो 10 वर्षको छोरोको मुह काट्न सकिन्छ त, माया काट्न सकिन्छ त? कुन्ती महारानी त बुढी हुनुहुन्थ्यो, अब त यी केही आफ्ना होइनन् भन्ने भयो। यो त बुढीले गर्ने स्तुति रहेछ, हामी भर्खरकाले गर्ने स्तुति रहेनछ भन्ने शङ्का लाग्न सक्ला। फेरि हेर्नु है, यो भगवानले कृपा गर्नुभयो भने जसरी बाघले बाघको बच्चालाई, बिरालोले बिरालोको बच्चालाई टोकेर तान्छ, हातले समातेर तान्दैन। अनि त्यो बाघले बाघको बच्चालाई टोकेर तान्दा दाँत गड्ला नि त भन्दा भगवान ठिक्क हेरेर विचार गरेर दाँत गाड्नुहुन्छ अरे के। तान्न पनि तान्नुहुन्छ, दाँतले पनि टोक्नुहुन्छ। बिरालाका बच्चालाई बिरालोलाई ताने जस्तै। एउटा हुन्छ बाँदरको बच्चो, बाँदरका आमालाई आफ्नी आमालाई चप्प समातेर बस्छ, हात फुस्कियो भने फुस्कियो। हामी बाँदरका बच्चा जस्तो भगवानको भक्त हुने होइन अरे, बिरालाको बच्चो जस्तो। शरणागत भनेकै बिरालाको बच्चो। त्यो बिरालोले जहाँ लान मन लाग्छ त्यहीँ लान्छ, जसरी लान मन छ त्यसरी लिएर जान्छ। त भगवानसँग प्रार्थना के हो त भन्दा, मेरो जति मोह यो बच्चामा हुनपर्ने हो, जति मोह पाण्डवमा हुनपर्ने हो, त्यो मोह बन्धनको कारण नबनोस्। यसको मतलब यो होइन कि वास्तै गर्न छोडौँ, प्रेमै गर्न छोडौँ, घरमा भएका छोरीहरूको वास्तै नगरौँ, घरमा भएका छोरोको मतलबै नगरौँ, होइन। जुन प्रेमले यसलाई प्रेम गर्दा भगवानको भक्तिमा बाधा पुगेर यसलाई गरेको प्रेम नै मलाई बन्धनको कारण भयो भने त सत्यानाश हुन्छ। मेरो कर्तव्य मात्रै पुरा गर्ने मलाई बनाइदेऊ। कुन्ती महारानीले त्यसो भनिसकेपछि पाण्डवलाई छोडिदिनु भयो त? छोड्नु भएन, पाण्डवसँगै बस्नुभयो, पाण्डवको ख्याल पनि गर्नुभयो। कर्तव्य पुरा गर्ने मात्रै बनाइदेऊ, जुन मोह लाग्छ नि एक्स्ट्रा मोह, त्यो मोह हटाइदेऊ। त्यो मोह भनेको कस्तो हुन्छ भन्दा, घरमा छोरो छ, बिहान उठ्यो, नुहाइधुवाइ गराइदिनु भयो, त्यसलाई खाना दिनुभयो, त्यसलाई राम्रो स्कुलको कपडा लगाइदिनु भयो, झोला बोकाइदिनु भयो, स्कुल पठाइदिनु भयो, त्यो कर्तव्य त गर्नै पर्यो। स्कुल पठाइसकेपछि 10 बजे स्कुल गएको छोरो 4 बजे घर फर्किन्छ। 4 बजे आइसकेपछि त्यसलाई खाजा खाने दिने, त्यसलाई कपडा खोलिदिने, त्यो कर्तव्य गर्ने मात्रै बुद्धि होस् मलाई। 10 बजे छोरो स्कुल गएको छ, 4 बजे नआउन्जेलसम्म बाबुले के गर्यो होला, कतै लड्यो कि, यत्रो पानी परेको छ, टिफिनमा खाना हालिदिएको थिएँ, खायो कि खान ऐला कि भनेर जो मनमा अनेक प्रकारको जो खेलिरहेको छ, यस्तो भइरहेको छ, उस्तो भइरहेको छ, त्यसलाई भन्छ मोह। बाबुले खायो कि खाएन होला, टिफिनमा राखिदिएको थिएँ, त्यसो भनेर भन्दाखेरि त्यो बाबुलाई मिसकल पुगेर उसले ए आमाले सम्झिनु भएको छ, बाडुकी लायो मैले निकालेर खानुपर्छ भनेर आउँछ र? आउँदैन नि त। त्यो 10 देखि 4 बजेसम्म गरेको जो चिन्ता छ त्यो व्यर्थ छ, त्यो कारण कामै छैन। हो, त्यसैलाई भन्छ आसक्ति। त्यो चिन्ता गरेर आमाले त्यति बेला पिर गरेर उता केही फरक पर्यो त? केही फरक परेन। त्यो बार बार चिन्ता गरेको अवस्था चाहिँ के भयो, यहाँ मोहको गाँठो पर्यो। त्यही बानी अभ्यास गर्दा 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 चिन्तनमा परिणत भयो। त्यही भएर कर्तव्य पुरा गर्ने मात्रै बनाइदेऊ मलाई। जुन व्यर्थको चिन्ता छ मलाई, व्यर्थको मोह छ मलाई, के होला कसो होला भन्ने मोह जुन छ, उसको भाग्य उसको प्रारब्ध जे होला उसको प्रारब्ध होला भनेर भन्ने मेरा वाक्य आउने बनाइदेऊ मलाई। मेरो कर्तव्य मैले कर्तव्य त्याग्ने नबनाऊ, कर्तव्य पालन गर्ने बनाऊ मलाई। तर कर्तव्य पालन गरिसकेपछि जो एक्स्ट्रा जुन बिना अर्थको पिर छ नि मलाई, पिर लिने बानी, जुन पिरले मलाई कुनै मतलबै छैन, उसलाई पनि मतलब छैन, मलाई पनि मलाई हुनेवाला पनि केही छैन, झन् बन्धन छ मलाई, त्यो पिर चाहिँ हटाइदेऊ। स्नेह पास, स्नेहको पासलाई जो छ हटाइदेऊ। यसको मतलब कुन्ती महारानीले पाण्डवहरू मेरा छोराछोरी सबै सत्यनाश मदेखि टाढा गराइदेऊ भन्नुभएको होइन। स्नेह पास, स्नेहको जुन पासो छ त्यो हटाइदेऊ। त्यो हटाइदेऊ भने के हुन्छ? कर्तव्य गर्दा पनि मोह नभएको भएर कर्तव्य चाहिँ पूर्ण रूपले गर्न सक्छु, मोह त तिमीमै हुन्छ, प्रेम त तिमीमै हुन्छ, पिर तिम्रो लागोस्, मेरो कसरी उद्धार होला, मैले कसरी गति पाउला, मेरो कहाँ होला मेरो गति भनेर हजुरकै चिन्ता होस्, हजुरकै पिर होस्। यस्तो पिर लाग्ने चाहिँ हजुरको होस्, काम चाहिँ मैले जसको गरे पनि केही छैन। रति मुदवहता दद्दा गङ्गे वौघमुधन्वती, गङ्गाले सागर भेट्न खोजे जस्तै मेरा हरेक क्रियाकलाप हजुर भेट्न खोजेका हुन्। श्री कृष्ण कृष्ण सख वृष्णि भाव निदृग राजन्य वंश दहनान अपवर्ग वीर्य गोविन्द गोद्विज सुरार्ति हरावतार योगेश्वर अखिल गुरो भगवन् नमस्ते। योगेश्वर अखिल गुरो भगवन् नमस्ते। श्री कृष्ण श्री कृष्ण कृष्ण सख वृष्णिऋषभाव निदृगु राजन्य वंश दहनान अपवर्ग वीर्य गोविन्द गोद्विज सुरार्ति हरावतार योगेश्वर अखिल गुरो भगवन् नमस्ते। हे कृष्ण, हे मेरा छोरा अर्जुनका प्यारा साथी कृष्ण सखा, हे कृष्ण, हे अर्जुनका साथी, हे अर्जुनका प्यारा साथी, हे यदुवंश शिरोमणि, पृथ्वीको भार हटाउनको लागि, पृथ्वीका दुष्टहरूलाई नष्ट गर्नको लागि अग्निरूप हुनुभएका हे भगवान, अनन्त शक्ति धारण गर्नेवाला हे अपवर्ग वीर्य अनपवर्ग वीर्य हे गोविन्द, गाईलाई, ब्राह्मणलाई, देवताहरूको दुःखलाई हटाउनको लागि पृथ्वीमा अवतार लिनुभएका हे कृष्ण, चराचर जगतका गुरु हुनुभएका हे अखिल गुरु, हे योगेश्वर, हे गोविन्द, तपाईलाई मेरो नमस्कार छ। नमस्कारबाट सुरु गरेको स्तुति नमस्कारमै लिएर गएर समापन गर्नुभएको छ। नमस्कार स्तुतिमूलक नमः गरेको श्लोक कुन्ती महारानीले 26औं श्लोकमा हे अर्जुनका प्यारा साथी, हे यदुवंशीहरूका शिरोमणि, गाई ब्राह्मणको लागि गो द्विज सुरार्ती हरावतार, गो द्विज देवता सुरार्ती देवताहरूको दुःखलाई नष्ट गर्नको लागि अवतार लिनुभएका चराचर जगतका स्वामी हुनुभएका हे अखिल गुरु, हे योगेश्वर, हे गोविन्द, मेरो बार बार हजुरलाई नमस्कार छ भनेर कुन्ती महारानी श्री भगवानका अगाडि हात जोडेर नमस्कार स्तुति गर्नुभयो, भगवानलाई धन्यवाद गर्नुभयो। भगवानलाई धन्यवाद गर्दा गर्दै कुन्ती महारानीले आफ्ना मनमा भएका कामना पनि पोख्नुभयो। भगवानका भक्तको वास्तविक कामना के हुन पर्ने रहेछ? बरु दुःख परोस्, हरिस्मरण हुन्छ भने दुःख नै सही, हरि बिर्सिने अवस्था आउँछ भने चाहिएन त्यस्तो सुख। भगवानको भक्तको लक्ष्य। हिँड तिमीले सुख पाउँछौ भनेर भन्यौ, त्यहाँ मैले हरिको स्मरण गर्न पाउँछु कि पाउँदिनँ नि भन्यो भने त्यहाँ कहाँ हरि पाउनु भयो, त्यो सुख त चाहिएन। चाहिँदैन मलाई सुखको संसार, चाहिँदैन मलाई हिरा मोती हार, मेरो कृष्ण म हुँ कृष्णको, यही हो मेरो जीवनको सार। म कृष्णको भइरहन पाएँ भने, कृष्ण मेरो भइरहन पाउनुभयो भने यही नै मेरा लागि सुख हो। विपद विस्मरणम विष्णु सम्पन्नारायण स्मृति। त्यहाँ दुःख चाहिँ तैँले टन्न पाउँछेस्, दुःख चाहिँ तैँले टन्न पाउँछस्, तर भगवानको प्रसादी मिलिरहन्छ, भगवानको तीर्थ प्रसादी भेटिरहन्छ, भगवानको सेवा गर्न पाइन्छ, सुख चाहिँ पाउँदैनस् है। हेर, दुःख पाइरहन्छस् तर भगवानको सबै कुरा पाइन्छ। के गर्छस्? बरु दुःख सहन्छु, भगवान त कमसेकम पाउँछु नि। त्यस्तो भगवानको भक्तको लक्षण हुनुपर्छ अरे। सुख पाउनको लागि त यो शरीर हुँदै होइन नि, भगवानका नाममा दुःख पाएर तपस्या गर्नको लागि हो भन्ने भाव होस्। र भगवानसँग कस्तो खालको भाव होस्? सबैलाई दिएर बचेको प्रेम हजुरलाई दिन नपरोस्, जुठो प्रेम दिन नपरोस्। हजुरसँग प्रेम बुढो भइसकेपछि भगवान हजुरलाई त कलिलो कोमलो पुष्प चढाउन पाइयोस्, ओइलाइसकेको बुढो भइसकेको यो शरीर रूपी पुष्प चढाउन नपरोस्, कोमलो फ्रेस हजुरलाई दिएर बचेको प्रेम संसारलाई दिन मिलोस् बरु, तर संसारलाई दिएर बचेको प्रेम हजुरलाई दिन नपरोस्। जसरी गङ्गाजीको प्रवाह समुद्रलाई भेट्न दौडे जस्तै मेरा हरेक प्रवाह, मेरो बोली पनि, मेरो गराई पनि, मेरो हिँडाइ पनि, मेरो सबै कुरा के होस्, हजुरकै प्रेममा, हजुरकै भक्तिमा जोडिएको होस्। हे कृष्ण, मेरो यही बिन्ती छ, यही प्रार्थना छ, यो मेरो पुरा गराइदेऊ है भनेर भगवानका भक्तले माग्नुपर्ने कुरा हो, कृष्णलाई नमस्कार गर्नुपर्ने कुरा हो। कुन्ती महारानीले 26औं श्लोकमा, 26वटा श्लोकमा गरेको दिव्य स्तुति कुन्ती स्तुतिको चर्चा गर्ने अवसर हजुरहरूले जुटाइदिनु भयो। कसैले स्वामीजी यो खाली भएका बेलामा यसो स्तुतिको वर्णन नगर्नु न भनेको भए म उही मिस्त्री, इँटा, बालु, ढुङ्गा, सिमेन्ट भन्थे। निर्माण चलिरहेको छ, धर्मशालाहरू बनिरहेको छ, ढलाईको काम, गारो लगाउने काम, हजुरहरू त्रिवेणी आउँदाखेरि बस्न सजिलो होस् भनेर धर्मशालाहरू बनिरहेका छन्। पुरानो मन्दिर भएको छ, नयाँ मन्दिरको परिकल्पनाहरू भइरहेको छ। त्यति हुँदाहुँदै पनि हजुरहरूले निवेदन गरेको भएर थोरै समय निकालेर व्यस्त छु। कार्यक्रम भएका बेलामा कार्यक्रममा हिँड्छु, कार्यक्रम नभएका बेलामा यस्तै मिस्त्री सिस्त्री, यस्तै धर्मशाला, आएका अतिथिहरूलाई, अभ्यागतहरूलाई बस्ने व्यवस्था बनाउँदै अरू बेला कार्यक्रममा व्यस्त, होइन भने मिस्त्रीहरूसँग व्यस्त भइरहँदा रहँदै पनि यो कुन्ती महारानीको स्तुति गर्ने दिव्य सौभाग्य हजुरहरूले दिनुभयो। मैले पनि यथाशक्य मेरो टुट्टेफुट्टे बाणीमा वर्णन गरेर हजुरहरूलाई सुनाएँ। यिनै प्रसङ्गका साथमा सक्नुहुन्छ भने कुन्ती स्तुतिलाई हजुरहरूले अभ्यास गर्नुहोला, कण्ठ गर्नुहोला, घोक्नुहोला। कुन्ती स्तुतिलाई एकचोटि मात्रै सुनेर हुन, बार बार सुन्नुहोला। कुन्ती महारानीको स्तुतिको दिव्य प्रसङ्गबाट भाग 6बाट विश्राम भए। फेरि अनुकूल मिल्यो भने कसैले नारायण कवचको स्तुतिको बारेमा वर्णन गरिदिनु न, कसैले भीष्म स्तुति वर्णन गरिदिनु न, कसैले गीतहरू, गोपी गीत छन्, वेणु गीत छन्, भ्रमर गीतहरू छन्, केही चर्चा गरिदिनुहोस् न भनेर भन्नुभएको छ। थोरै समय मिलिसकेपछि कुनै न कुनै चिजहरू यही च्यानलको माध्यमबाट पस्क्यौँला भन्दै कुन्ती महारानीको यो स्तुतिको भाग 6बाट कुन्ती महारानीले गरेको यो 26औं श्लोकको स्तुतिबाट विश्राम चाहन्छु। फेरि भेटौँला। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला। नलागेका मनमा लागेका कुराहरू कमेन्ट गरेर सोध्नुहोला। हजुरहरू कमेन्ट कम गर्नुहुन्छ, तलपट्टि कमेन्ट जय श्रीमन्नारायण भए पनि लेख्नुहोला। कमेन्ट धेरै गरेर आफूलाई लागेका कुराहरू वर्णन गर्नुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधे श्याम।